प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैलाई जय मसीह। आज हामी एउटा टपिकलाई हेर्न गइरहेको छौँ। अनि हामीले यो संसारमा यहाँनिर हेऱ्यौँ भने धेरैजना व्यक्तिहरूलाई धेरैवटा कुरोले डोराइरहेको हुँदछ अथवा उनीहरूको जीवनलाई धेरैवटा कुरोले प्रभावित पारिरहेको हुँदो रहेछ अथवा चलाइरहेको हुँदछ। अनि ती धेरैवटा कुरोमध्ये आज हामी एउटा कुरालाई चाहिँ हामी हेर्न गइरहेको छौँ। त्यो चाहिँ के हो भन्दा चाहिँ many people are driven by guilt अथवा पछुतो है, आफ्नोमा भएको गिल्ट, पास्टमा ती व्यक्तिले गरेको भुल, अपराध, परमेश्वरको विरुद्धमा गरेको काम, मानिसको विरुद्धमा गरेको काम, यस्तो गिल्ट उनीहरूको जीवनमा आउँदछ कि उनीहरूले आफ्नो जीवनलाई त्यो पास्टदेखिको उता सोच्नै सक्दैन। उनीहरूको जीवनलाई त्यो बितेको दिनमा गरेको भुलले नै डोराइरहेको हुँदछ। अनि उनी आफू आफूलाई एउटा शर्ममा राखेर है, परमेश्वरको महान योजना छ भन्ने कुरालाई पनि उनीहरूले बुझ्न सकिरहेको हुँदैन। अनि उनीहरूले त्यो गिल्ट, त्यो बितेका दिनमा गरेको भुल अपराधलाई आजको दिनमा पनि हेरेर उनीहरूले परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई अनि परमेश्वरको त्यो महान योजनालाई म डिजर्भ गर्दिनँ, त म त्यसको योग्य छुइनँ भन्ने कुरालाई लिएर उनीहरू बसिरहेको हुँदछ। तर आजको दिनमा यदि तपाईँ अनि म पनि त्यस्तो फिलिङले अथवा त्यो कुरोले तपाईँ अनि मेरो जीवनलाई डोर्याइरहेको छ भने तपाईँ अनि मैले जान्नुपर्छ परमेश्वरको निम्ति अथवा परमेश्वरको चाहिँ तपाईँ अनि मेरो जीवनमा योजना चाहिँ त्यो पास्टभन्दा, त्यो बितेका दिनहरूमा गरेको भुलहरूभन्दा चाहिँ एकदमै महान छ, एकदमै दामी छ, एकदमै सुन्दर छ। अनि त्यो कुरालाई तपाईँ अनि मैले होल्ड गर्न अनि त्यो कुरालाई तपाईँ अनि मैले आशामा विश्वास गरेर अघि बढ्न जरुरी छ। तपाईँ अनि मेरो प्रेजेन्ट अनि फ्युचर चाहिँ परमेश्वरले सुन्दर भएको चाहनुहुन्छ। परमेश्वरको महान योजनामा तपाईँ अनि मलाई उहाँले हाल्न चाहनुहुन्छ। बाइबलबाटै हामीले हेऱ्यौँ भने है, एकजना मर्डरर, एकजना हत्यारा व्यक्ति है, मोसाको जीवनलाई हामीले हेऱ्यौँ भने उसलाई परमेश्वरले एउटा महान अगुवाको रूपमा चलाउनु भएको छ। अनि आजको दिनमा हामीले हेऱ्यौँ भने मोसालाई हामी एउटा हत्यारा भनेर हेर्दैनौँ, तर एउटा महान अगुवा, एउटा ग्रेट लिडर भनेर हामी हेर्दछौँ। त्यस्तै गरेर गिदियोन भन्ने एउटा व्यक्तिलाई पनि हामीले हेऱ्यौँ भने न्यायकर्ता 6 हामीले हेऱ्यौँ, ऊ फर्स्टमा एकदमै डर छेरुवा हुँदछ, तर त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले एउटा साहसी अगुवाको रूपमा परिवर्तन गरेर चलाउनु भएको छ। अनि अहिले हामीले हेऱ्यौँ भने गिदियोनलाई एउटा साहसी अगुवाको रूपमा हामी पाउँदछौँ। त्यसै गरेर हामीले हेऱ्यौँ भने है, जब परमेश्वरले म चाहिँ अब्राहम, इजाक अनि याकुबका परमेश्वर हो भनेर भनिराख्नु भएको थियो नि, त्यहाँनिर उहाँले एउटा ब्युटिफुल कुरो रिभिल गरिराख्नु भएको थियो। अब्राहमको जीवनलाई हामीले हेऱ्यौँ भने अब्राहमलाई हामी विश्वासको पिता भनेर हेर्छौँ, विश्वासमा हिँडेको अब्दा एकदमै दामी व्यक्ति। इजाकलाई हामीले हेऱ्यौँ भने एउटा फेथफुल व्यक्तिको रूपमा हामी हेर्छौँ। तर जब याकुबकोमा पुग्छौँ नि, तब याकुब चाहिँ लायर अथवा उसले चाहिँ झुट बोलेर आशिष लिएको कुरो छ। अनि यो कुरालाई हेर्दै गर्दाखेरि परमेश्वरले याकुब नभनेर म चाहिँ अब्राहम, इजाक अनि इजरायलको परमेश्वर भनेर भन्न सक्नुहुन्थ्यो, तर परमेश्वरले म चाहिँ याकुबको परमेश्वर भन्नुभएको छ। इजरायल चाहिँ याकुबको गुड पार्ट थियो, सुध्रिएको व्यक्ति थियो, तर स्टिल परमेश्वरले आफूलाई याकुबकै परमेश्वर भनेको रोज्नु भएको छ। अनि तपाईँ अनि मैले पनि विचार गरौँ, तपाईँ अनि मेरो पास्ट के होला, कसो होला, त्यो तपाईँ अनि मलाई नै थाहा छ। तर आज अनि आजको दिनदेखिको तपाईँ अनि मैले निर्णय गरौँ, अब परमेश्वरको महान योजनामा हिँड्ने, तपाईँ अनि मेरो जीवनमा परमेश्वर राखिदिनु भएको दामी दामी कुरोहरूलाई विश्वासमा एक्सेप्ट गरेर, विश्वासमा रिसिभ गरेर प्रभुको महान अगुवा, प्रभुको महान एउटा चेला हुने हामी कोसिस गरौँ। येशू ख्रीष्टको नाउँमा जय मसीह।